मेरो नाम शरद वन्त। म चाहिँ अब चिकित्सक हुँ पेसाले र म चाहिँ खास गरी जनस्वास्थ्यमा चाहिँ कार्यरत छु। अब यसपटकको दसैँ हामीले विगतका दसैँहरू जस्तो सामान्य रूपमा चाहिँ यसलाई हामी मनाउन सक्दैनौँ, किनभने अहिले हामी एउटा प्रकोपबाट गुज्रिरहेका छौँ र यो चाहिँ एकदमै असामान्य अवस्था हो। त्यसो हुँदाखेरि अहिले चाहिँ एउटा सन्देश म चाहिँ के दिन चाहन्छु भने यसपटकको दसैँ, तिहार, छठ जस्ता चाहिँ हाम्रा चाहिँ यी सामाजिक पर्वहरूलाई हामीले भौतिक रूपबाट भन्दा पनि भावनात्मक रूपबाट चाहिँ मनाउने हामी कोसिस गरौँ, ताकि ती हाम्रा आस्थाहरूमाथि, ती हाम्रा चाहिँ सामाजिक पर्वको चाहिँ एउटा सम्मानप्रति कुनै किसिमको आँच नपुर्याइकन चाहिँ हामीले अलिकति भावनात्मक भएर चाहिँ यसपालिको यी पर्वहरू चाहिँ मनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण अब यसको चाहिँ सुरुको पाटो जस्तो अब हामीले यसपालि हामी सहरमा छौँ या गाउँमा छौँ र यो पर्वकै कारणले गर्दाखेरि हामीले चाहिँ घर आउनुपर्ने जुन एउटा बाध्यता छ अथवा चाहिँ सहरबाट गाउँ जानुपर्ने अथवा गाउँबाट सहर आउनुपर्ने जुन किसिमको हाम्रो चाहिँ स्थिति छ, त्यसलाई चाहिँ सम्भव भएसम्म चाहिँ त्यो यात्रालाई चाहिँ न्यून गरौँ र हामी सम्भव भएसम्म चाहिँ हामी जहाँ छौँ त्यहीँबाट चाहिँ हामीले यो पर्व मनाउने कोसिस गरौँ। हामीले सम्भव भएसम्मको यसपटकको दसैँ हामी जहाँ छौँ त्यहाँबाट चाहिँ मनाउने चाहिँ प्रयास गरौँ र कुनै कारणवश होइन हामीलाई चाहिँ नगई हुँदैन, घर जानुपर्ने चाहिँ एउटा त्यस्तो खालको वातावरण छ, जानै पर्ने स्थिति छ भने पनि हाम्रो यात्रा सम्भव भएसम्मको चाहिँ हामीले चाहिँ सुरक्षित बनाऊँ। त्यो सुरक्षित बनाउने हामीसँग केही विधिहरू छन्, तिनै विधिहरूको चाहिँ इमान्दारिताका साथ प्रभावकारी ढङ्गले चाहिँ हामीले अभ्यास गर्ने हो। त्यो विधि भनेको यात्रा गर्दाखेरि सबैभन्दा पहिला हामीले चाहिँ बस्नुपर्ने भनेको चाहिँ दूरीलाई कसरी निर्वाह गर्ने। कि अहिलेको स्थिति कस्तो छ भने हामी यात्रा गरिरहेका कोही पनि व्यक्ति सङ्क्रमित हुन सक्ने सम्भावनाहरू छ। अहिले जसरी चाहिँ सङ्क्रमणको विस्तार भएको छ त्यसले चाहिँ हामीले सोच्नुपर्ने के हो भने कोही पनि हामीसँग चाहिँ यात्रा गरिरहेका सहयात्री सङ्क्रमित हुन सक्छन् भन्ने त्यो सोचसहित चाहिँ हामीले आफ्नो सुरक्षाको प्रावधान अपनाउनुपर्छ। र त्यसो भन्नुको मतलब अरूप्रति चाहिँ हामीले हेयको दृष्टिकोण राख्ने होइन, अरूप्रति चाहिँ हामीले कुनै भेदभावको दृष्टि राख्ने होइन कि सङ्क्रमित हुन सक्छ भन्ने एउटा सम्भावनालाई चाहिँ पृष्ठभूमिमा राखेर हामीले आफू सुरक्षित हुने चाहिँ कोसिस गर्ने हो। र त्यो सुरक्षित हुनको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ हरेक यात्री सहयात्रीसँग चाहिँ हामीले यो दूरीलाई चाहिँ निर्वाह गर्ने। अब त्यो दूरी निर्वाह गर्न कति हदसम्मको सम्भव हुन्छ, कस्तो किसिमको चाहिँ वातावरण छ, त्यो चाहिँ हामीले मूल्याङ्कन गर्ने कुरा हो। त्यसकारण त्यो एउटा पाटो भने अब हामीले अर्को सुरक्षाको कुरा भनेको चाहिँ अब मास्क, हरेक क्षण हामीले मास्कको प्रयोग गरिरहौँ र त्यो सही रूपमा चाहिँ मास्कको प्रयोग गरौँ। त्यसबाट पनि एक हदसम्म चाहिँ हामी सुरक्षित हुन सक्छौँ। र त्यस्तै गरेर अब कति लामो यात्रा हो, कति घन्टाको यात्रा हो, त्यो अनुसार हामीले आफूले आफूलाई सम्भव भएसम्म चाहिँ यात्रा बाहेक अरू ठाउँमा पनि भिडबाट जोगिने कोसिस गरौँ। सम्भव भएसम्मको त्यस्ता सामाजिक जमघटहरूलाई चाहिँ हामीले न्यून गर्ने कोसिस गरौँ। बाध्यतावश हामी जानै पर्ने स्थिति आयो भने पनि त्यहाँ हामीले चाहिँ अरू बेलामा जस्तै सुरक्षाको प्रावधानहरू अपनाउँ अथवा चाहिँ दूरीलाई चाहिँ अनिवार्य रूपमा चाहिँ निर्वाह गरौँ, मास्क अनिवार्य रूपमा चाहिँ हामी प्रयोग गरौँ र आफ्नो सफाइमा चाहिँ ध्यान दिउँ। यो चाडपर्वमा हामी चाहिँ बढी किनमेल गर्छौँ र किनमेल गर्दाखेरि बजार पसलहरूमा चाहिँ भिडभाडहरू हुने गर्छ। त्यसले पनि मेरो एउटा सन्देश चाहिँ म के यहाँ आग्रह गर्न चाहन्छु भने यसपटकको यो चाडपर्वमा चाहिँ सम्भव भएसम्मको चाहिँ कम सामग्रीहरूबाट हामीले चाहिँ मनाउने प्रयास गरौँ। धेरै सामग्रीहरू हामी चाहिँ खरिद गर्नुपट्टि विगतमा जस्तै चाहिँ हामी नगरौँ, थोरैभन्दा थोरै सामग्रीहरूबाट चाहिँ हामी काम चलाउँ ताकि हामीले चाहिँ कमभन्दा कम त्यस्ता पसल बजारहरूमा चाहिँ जानुपर्ने स्थितिहरू आओस्। र पसल बजार जाँदाखेरि चाहिँ हामीले फेरि पनि त्यो एउटा चाहिँ जमघट हुने ठाउँ हो, त्यहाँ अलिकति भिडभाड हुने ठाउँ हो। त्यसो हुँदाखेरि चाहिँ हाम्रो त्यो किनमेल गर्ने बेलामा सुरक्षाको चाहिँ सम्पूर्ण प्रावधानहरूलाई चाहिँ हामीले इमान्दारिताका साथ चाहिँ अभ्यास गरौँ। र म चाहिँ विक्रेताहरू, व्यापारी महानुभावहरूलाई पनि यो आग्रह गर्न चाहन्छु र यो निवेदन गर्न चाहन्छु कि आआफ्नो पसलहरूमा चाहिँ सम्भव भएसम्मको यो भिडलाई कम गर्ने वातावरण बनाइदिनु होला र आफ्ना ग्राहकहरूलाई चाहिँ सुरक्षित हुने त्यस्तो किसिमको चाहिँ परिस्थिति चाहिँ बनाइदिनु होला। टिका लाउँदाखेरि अब असाध्यै त्यो जोखिम हुन्छ, किनभने सिधा सम्पर्कमा आइन्छ। त्यसले गर्दा यो दूरीलाई चाहिँ निर्वाह गर्नलाई साह्रै गाह्रो हुन्छ। तर टिका लाउँदाखेरि पनि जहाँ सम्भव हुन्छ त्यहाँ चाहिँ मास्कको प्रयोग गर्नै पर्छ। मास्कको प्रयोग गर्नमा कन्जुसाइ नगर्नु होला, यो मेरो चाहिँ विनम्र अनुरोध छ। र टिका टालो गर्दाखेरि पनि धेरै समय सँगै बस्ने भन्दा पनि छोटो एउटा प्रक्रियाबाट चाहिँ टिका टालोहरू चाहिँ हामी सम्पन्न गरौँ। त्यसले गर्दाखेरि पनि अलिकति सुरक्षाको प्रावधान हुन्छ र त्यहाँ चाहिँ भिडभाडलाई कम गर्ने जति पनि सम्भावनाहरू हुन्छन् ती सबै सम्भावनाहरूलाई हामीले चाहिँ उपयोग गर्नुपर्छ। र टिका टालोको बेलामा चाहिँ भिडभाड नगरौँ, एउटा चाहिँ सम्भव भएसम्मको चाहिँ दूरी निर्वाह गरेर चाहिँ टिका टालो गरौँ। दक्षिणाहरू दिँदाखेरि पनि सकेसम्म चाहिँ स्पर्श कम हुने हिसाबले चाहिँ दक्षिणाहरूको चाहिँ हामी दिने कोसिस गरौँ र एउटा थैली बनाऊँ र त्यहाँ चाहिँ धेरै हामीले चाहिँ यो पैसालाई चाहिँ बढी स्पर्श गर्नुपर्ने स्थिति नबनोस्, त्यसले पनि एक किसिमको सुरक्षा प्रदान गर्छ। र अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ फेरि पनि सकेसम्म यो खानपिनको भोज भतेरको चाहिँ आयोजना नगरौँ, किनभने यो टिका टालोमै यसपालिको दसैँ चाहिँ हामी सीमित राखौँ। किनभने खानपिनको बेलामा पनि सुरक्षाको प्रावधानहरूलाई चाहिँ निर्वाह गर्नलाई असाध्यै गाह्रो हुन्छ र त्यतिखेर पनि यो स्पर्शको कुराहरू, त्यतिखेर चाहिँ दूरीको कुराहरू चाहिँ असाध्यै गाह्रो हुने हुँदाखेरि सम्भव भएसम्मको चाहिँ हामी यसपालि भोज भतेर र खानपिनको चाहिँ आयोजनाहरू नगरौँ। त्यो चाहिँ हाम्रो लागि सुरक्षाको चाहिँ एउटा राम्रो अवसर हो। तरकारी अथवा चाहिँ जुन एउटा मासु हो जो सधैँभरि चाहिँ हाम्रो लागि एउटा कौतूहलको विषय बन्छ कि त्यहाँबाट चाहिँ यो सर्न सक्ने सम्भावना कति हुन्छ भन्ने कुराहरूमा चाहिँ यो मासुबाट सर्न सक्ने सम्भावना अरूको तुलनामा धेरै न्यून हुन्छ। मासु किनेर ल्याएपछि अथवा तरकारी किनेर ल्याइसके पछाडि हातको सफाइ गर्नु बहुत जरुरी छ र मासुलाई चाहिँ राम्रोसँग पकाएर सेवन गर्ने हो भने त्यो चाहिँ सुरक्षित हुन्छ। त्यो चाहिँ हामी अब काँचो मासु प्रयोग गर्दैनौँ। काँचो मासुको चाहिँ प्रयोग गर्नु चाहिँ त्यो जोखिमपूर्ण हुन्छ। त्यसकारण त्यो पकाएको मासुबाट चाहिँ सङ्क्रमण विस्तार हुने, सङ्क्रमण हुने सम्भावना चाहिँ हुँदैन। त्यसकारण खालि कस्तो भने त्यो जुन स्पर्शमा आउँदाखेरि हामीले चाहिँ हातको सफाइमा चाहिँ ध्यान दियौँ भनेदेखि मासु र अन्य तरकारी अथवा अरू खानपिनको चाहिँ वस्तुहरूबाट चाहिँ सङ्क्रमण हुन सक्ने सम्भावना चाहिँ अत्यन्तै न्यून हुन्छ। घर गएर फर्किसके पछाडि अब एउटा कुरा चाहिँ कस्तो हुन्छ भने हामीले कुन हदसम्म चाहिँ हामी त्यहाँ बस्दाखेरि, घर जाँदाखेरि, त्यहाँ चाहिँ दसैँ मनाउँदाखेरि कुन हदसम्म हामीले सुरक्षाको प्रावधानलाई अवलम्बन गरेका छौँ त्यसले चाहिँ निर्णय गर्छ। अब हामीले साह्रै नै त्यहाँ चाहिँ लापरवाहीका साथ चाहिँ गयौँ, लापरवाहीका साथ चाहिँ फर्केर आयौँ, यी सबै कुरा गऱ्यौँ भनेदेखि हामी अलिकति सतर्क हुनुपर्छ। तर सावधानीपूर्वक हामीले त्यहाँ मनाएका छौँ भनेदेखि कम्तीमा पनि अलिकति हामी सुरक्षित हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यति हुँदा हुँदै पनि यहाँ आइसके पछाडि हामीले केही दिनसम्म चाहिँ आफूलाई अवलोकन गर्नु बहुत जरुरी छ। त्यसको भनेको मतलब एकदमै चिन्ताग्रस्त भएर चाहिँ अब त हामीलाई सङ्क्रमण भएको छ कि भनेर चिन्तित हुने होइन कि, तर त्यतिखेरसम्म असाध्यै सतर्कता साथ अरूसँग सम्पर्कमा नआउने, धेरै सम्पर्कमा चाहिँ नजाने र कथम कदाचित आफूलाई चाहिँ शङ्का लागिहालेको छ भने परीक्षण गराउने। तर परीक्षण गर्न सके त्यो सबभन्दा राम्रो, तर सबैको लागि परीक्षण गर्न सक्ने त्यो अवसर छैन भने पनि आफू चाहिँ अलिकति सुरक्षित ढङ्गबाट चाहिँ बस्दाखेरि हैन चाहिँ सबभन्दा राम्रो हुन्छ। अब अहिले यतिखेर के छ भने जस्तो सम्भव भएसम्म चाहिँ घरबाट फर्किसके पछाडि कम्तीमा एक हप्तासम्म चाहिँ सेल्फ क्वारेन्टाइन अथवा चाहिँ कार्यालयहरू नजाँदाखेरि सबभन्दा सुरक्षित हुन्छ। त्यस्तो किसिमको वातावरण बनाउन सके सबभन्दा राम्रो हुन्छ। र म चाहिँ त्यो आग्रह पनि गर्छु कि हाम्रा चाहिँ इम्प्लोयरहरूलाई, हाम्रा चाहिँ उहाँहरूको लागि चाहिँ कम्तीमा त्यसरी बाहिरबाट आइसके पछाडि केही समय चाहिँ त्यो छुट दियो भनेदेखि चाहिँ बढी सुरक्षित भइन्छ। नत्र भनेदेखि कस्तो भने यो कुनै पनि बेला कहीँबाट पनि कसैबाट पनि चाहिँ सङ्क्रमण हुन सक्ने भएको हुँदाखेरि अहिले हामीले सुरक्षाको कतै पनि कुनै पनि बेला ग्यारेन्टी लिन सक्दैनौँ र हामीले चाहिँ खालि सतर्कता अपनाउने मात्रै हो। र सतर्कता अपनाउने भनेको केही निश्चित विधिहरू छन्, त्यो विधिलाई पालना गर्ने हो। भएसम्म चाहिँ यात्रा नगरौँ, जहाँ छौँ हामी त्यहीँ मनाउँ। यदि जानै पर्ने अवस्था छ भने पनि हामी सुरक्षित यात्रा गरौँ र घर परिवारमा दसैँ सुरक्षित ढङ्गबाट मनाउँ र फर्केर आउँदाखेरि पनि हामी चाहिँ सम्भव भएसम्मको सुरक्षाको प्रावधानहरूलाई अवलम्बन गरेर चाहिँ हामी चाहिँ फर्क्यौँ। र यहाँ फर्किसके पछाडि हुनसक्छ हामी केही समय अलिकति छुट्टै बसौँ, अलि सुरक्षित बसौँ। त्यसले चाहिँ एउटा सुरक्षाको प्रावधानको अनुभूति दिलाउँछ। अब त्यस्तो सम्भावना नै छैन भने पनि अब जहाँ जहाँ हामी काममा जानुपर्छ त्यो ठाउँमा चाहिँ अलिकति सुरक्षित ढङ्गबाट चाहिँ हामी चाहिँ आफ्नो कामहरू चाहिँ कहीँ कतै हामीलाई कोरोना सङ्क्रमणका लक्षणहरू देखिन्छन् कि त्यसको बारेमा चाहिँ हामी सचेत भइराख्नुपर्छ, एकदम सचेत भइराख्नुपर्छ कि मतलब त्यस्ता चाहिँ सामान्य लक्षणहरू जुन आम रूपमा चाहिँ सूचना प्रवाह भइरहेको छ कि रुगाखोकी लाग्न सक्ने, ज्वरो आउन सक्ने, श्वास प्रश्वासमा चाहिँ अलिकति अप्ठ्यारोपन हुने, जिउ दुख्ने जस्ता यस्ता किसिमका लक्षणहरूको बारेमा चाहिँ हामी सचेत भइराख्नुपर्छ। कहीँ कतै यस्ता सङ्केतहरू देखियो भनेदेखि चाहिँ हामीले अलिकति स्वास्थ्यकर्मीहरूसँग र सम्बन्धित निकायमा चाहिँ सम्पर्क राख्नुपर्छ। त्यो पनि हाम्रो एउटा सुरक्षाको चाहिँ विधि हो।